विशेष गरिकन हामीले विश्वासको बारेमा यति गहिरो तरिकाले आज हामीले कुरा गरेका छौँ। विश्वास भनेको के हो?
नदेखिएको।
हिब्रू 11:1मा
नदेखिएको दृष्टिबाट बलियो र
आशा गरेको कुराको निश्चयता, नदेखिएका कुराको दृढ भरोसा, त्यो चाहिँ हाम्रो विश्वास हो।
नदेखिएको।
तपाईँले आउँदो गर्नुभयो?
यस।
आउँदो गर्नुपर्छ। तपाईँको विश्वास के हो भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ?
आशा।
खै के पो एकचोटि त सुनेको हो भन्दाखेरि पनि आशा गरेको कुराको निश्चयता, जुन कुरामा तपाईँले मैले आशा गरेका छौँ त्यो कुरा चाहिँ मलाई हुन्छ भन्ने कुरो तपाईँलाई एकदमै निश्चयता छ, तर त्यो कुरा तपाईँले देख्नु भएको छैन। तर तपाईँको हृदयमा के छ? दृढ भरोसा छ।
यस।
ओ मैले पाउँछु, जब म येशूमा विश्वास गर्छु मैले पाउँछु भन्ने कुराको चाहिँ दृढ भरोसा, त्यो चाहिँ विश्वास हो है। विश्वास भनेको त्यो हो। र जब हामी विश्वास गर्छौँ, विश्वासको पछाडि एउटा कुरा छ, फेरि म त्यसलाई अलिकति थप्न मन लाग्यो। तपाईँले कतिजना सुन्नुभएको छ, बिना कामको विश्वास चाहिँ मरेतुल्य हो? कतिजनाले पढ्नु भएको छ? हात उठाउनु त कतिजनाले भेट्नु भएको छ पद?
विश्वास।
काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। अब म तपाईँलाई एउटा कुरा भन्छु, नुवाको कुरा गर्नुहोस्। नुवालाई परमेश्वर के भन्दै थियो? नुवा, अब म चाहिँ पृथ्वीमा जल प्रलय गर्दैछु, अब तैँले चाहिँ जहाज बना र जहाज चाहिँ यसो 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 तरिकाले जहाज बना भन्दै थियो। अनि मोसाले बनाउनु थाल्यो। उसले चाहिँ प्रचार पनि गर्दैछ मानिसहरूमा, जहाज पनि बनाउँदैछ। मान्छेले के भन्दै थियो नुवालाई? यो बुढो पागल भयो, यो पागल भयो, यसको कुरा सुन्नु हुँदैन, हामी पनि पागल हुन्छ भन्दै थियो। र नुवामा के थियो? विश्वास थियो। त्यो विश्वासलाई के गर्यो उसले? काममा परिणत गर्यो। विश्वास गरे, त्यस पछाडि काम गर्दै गए, काम गर्दै गए। अनि जब परमेश्वरको समय आयो अनि ढोका बन्द गर र तिमीहरू चाहिँ त्यहाँ पस भन्यो, त्यसपछि जल प्रलय भयो है। विश्वास पछाडि के रहेछ? काम। जब हामी विश्वास गर्छौँ, विश्वास गरेपछि अनि येशूको ढोकाभित्र हामी पस्नुपर्छ। धेरैजना विश्वास गर्छन् अनि येशूको ढोकाभित्र चाहिँ पस्दैन, अनि असुरक्षित हुन्छ। विश्वास गर्छौँ अनि येशूले ढोका खोलिदिनुहुन्छ, बङ्ग त्यहाँभित्र पस्छौँ, अनि येशूले ढोका बन्द गर्नुहुन्छ अनि हामी त्यहाँभित्र रमाउँछौँ, चयन गर्छौँ, रमाउँछौँ, हामीले केही फरक पर्दैन। तर विश्वास गर्छौँ, येशूको ढोकाभित्र पस्न हामी चाहँदैनौँ, किनभने येशूको ढोकाभित्र पसेपछि धेरै कुरालाई हामीले बिर्सनुपर्छ।
सुरक्षा
अनि कतिजना साथीहरू हुनुहुन्छ, आफूलाई म क्रिस्चियन हुँ, येशूलाई विश्वास गरेको हुँ भन्ने पनि लजाउँछ। त्यसरी येशूलाई विश्वास गरेको भनेपछि त रक्सीको साथ बस्नु पनि भएन, रक्सीको साथ शीतल लिनु पनि भएन, अनि चाहिँ अब मनपर्ने छोरी चेलीहरूलाई जिस्क्याउनु पनि भएन, छोरी मान्छेले मन परेको छोरा मान्छेलाई जिस्क्याउनु पनि भएन, अनि कहिलेकाहीँ रमाइलो त गर्नु पर्यो, नखाइकन त जोस आउँदैन, अनि त्यतातिर बस्नु पनि भएन। त्यसले गर्दाखेरि म चाहिँ विश्वास गरेको हुँ भनेर भन्दैन। त्यसमा चाहिँ त्यो दृढ विश्वास छैन, उसमा आशा छैन। आशा नभएको विश्वास लिएर हामी हिँड्नु भन्दाखेरि त मरेकै बेस भन्ने जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ जब हामी विश्वास गर्छौँ, विश्वासलाई काममा परिणत गर्नु जरुरी छ। जब काममा परिणत गर्दैनौँ, तपाईँहरूमा विश्वास चाहिँ के हुन्छ? बुद्धि नभएको धान जस्तो। अब्राहमले विश्वास गरे, अनि पछि अब्राहमले के गरे? ए अब्राहम, तैँले 100 वर्षमा एउटा छोरा पाइस् होइन? ज्यू प्रभु, मैले पाएँ। प्रभु तपाईँलाई धन्यवाद, म यो बुढेसकालमा मर्ने बेलामा मैले एउटा पुत्र लाभ पाएँ। फेरि पछिबाट अब्राहमले के भन्नुहुन्छ? ए परमेश्वरले, अब्राहम मेरो आज्ञा पालन गर्छस् होइन? ज्यू प्रभु गर्छु। अब तैँले बुढेसकालमा पाएको छोरालाई के गर? बलिदान गर।
बलिदान।
विश्वासलाई काममा परिणत गर्नु गाह्रो छ प्रिय मित्रहरू, गाह्रो छ। हामी सबै विश्वासी हो नि। म विश्वासी, म विश्वासी भन्छ, एउटा विश्वासी अर्को विश्वासीसँग विश्वास गर्नु गाह्रो हुन्छ यो समयमा। तर जो व्यक्ति विश्वासी हो उसले विश्वासलाई काममा परिणत गर्छ, त्यो व्यक्ति नै त विश्वासी हो। त्यसले गर्दाखेरि विश्वास यति दरिलो चिज हो। विश्वासले चाहिँ हरेक कुरालाई परिवर्तन गर्छ, सही हो, तर तपाईँले काममा परिणत गर्नु पऱ्यो नि है। त्यसले गर्दाखेरि चाहिँ विशेष कुरा यो छ, तपाईँ र मैले विश्वासलाई चाहिँ काममा परिणत गर्नु जरुरी छ। हामी ख्रिस्टको ढोकाभित्र पस्न जरुरी छ। तपाईँहरू कतिजनाले विश्वासलाई काममा परिणत गर्न चाहनुहुन्छ? हालेलुया। काममा परिणत गर्न मन्जुर हुनुपर्छ। विश्वासलाई काममा परिणत गर्नको निम्ति तपाईँ र मैले धेरै कुराहरू बिर्सनुपर्छ। आज म सङ्गति नजानु पर्यो, आज म घुम्न जानु पर्यो भन्दाखेरि पनि तपाईँको विश्वासले तपाईँलाई के भन्दैछ? ए खबरदार, आज तेरो घुम्न जाने होइन, आज तेरो परमेश्वरको भवनमा गएर परमेश्वरको महिमा गर्ने दिन हो। तपाईँको विश्वासले तपाईँलाई ढकढक गर्दैछ। त्यतिखेर तपाईँ हो त नि भनेर फर्किनु पर्यो। जब तपाईँको विश्वास दरिलो छ, आज मैले टिकटकमा भेटेको एकजना बहिनीसँग भेट्ने समय छ भन्दै गर्दाखेरि तपाईँको विश्वास दरिलो छ भने, ए तैँले गलत गर्दैछस्, तैँले यो गल्ती गर्दैछस्, आजको दिन चाहिँ परमेश्वरको भवनमा गएर परमेश्वरको महिमा गर्ने चाहिँ तेरो समय हो। तपाईँको विश्वासले के गर्दैछ? तपाईँलाई फरक दिशातिर लाँदैछ। त्यसले गर्दाखेरि जसले चाहिँ दृढ भरोसा राख्दछ येशूमा, उसको विश्वासले उसलाई डोर्याउँछ। तर तपाईँ मेरो विश्वास कमजोर छ भने चाहिँ नि, तपाईँ र मैले घरिघरि पहिचानको कुरा गर्दाखेरि होइन, कहिलेकाहीँ हामी टिकटकतिर फेसबुकतिर हामी प्रस्तुत हुन्छौँ। अनि त्यतिखेर हामी कतिखेर भ्युजको रहरले या त हाम्रो विश्वास कमजोर विश्वासले हामीले संसारका कुरालाई प्रस्तुत गरिराखेका हुन्छौँ है। तपाईँको विश्वासले तपाईँलाई जित्न सकेन, तपाईँको विश्वास तपाईँको जीवनमा चट्टान हुन सकेन। त्यसको कमजोरी चाहिँ तपाईँ नै हो। आफ्नो जीवनमा तपाईँले विश्वासलाई चट्टान जस्तो राख्नु भएको छैन। अनि घरिघरि पनि हामी बालुवामा भएको घर जस्तो हामी घरिघरि पनि ढल्ने, घरिघरि भत्किने, घरिघरि पनि ढल्ने, घरिघरि भत्किने, कहिले जीवन परिवर्तन गर्ने? घर बनायो अनि अब छत आउने बेला भयो भन्छ, फेरि भत्क्यो, भत्क्यो, फेरि अब जग देखिने सुरु गर्यो, फेरि भत्क्यो, फेरि छाना लाउन सुरु गर्यो, छाना लाउने बेला पुग्यो, फेरि भत्क्यो। अब तपाईँ मेरो विश्वास कहिले निर्माण हुने? त्यसले गर्दा प्रिय मित्रहरू, घरिघरि पनि चिन्ता, अफिक्री होइन, बाहिरका कुराहरू, रोमान्टिक कुराहरू, विभिन्न रमाइलो कुराहरूले हामी हाम्रो विश्वासहरूलाई हामी तहस नहस नबनाऊ है। जब जब तपाईँ येशूमा दृढ विश्वास गर्नुहुन्छ, तपाईँको खतरापछि आशिष जन्मन्दछ। तपाईँको समस्याको सामनापछि आशिष उत्पादन हुन्छ। त्यो आशिषले तपाईँको हजार पुस्तासम्म के गर्दछ? आशिषै आशिष, शान्ति, आनन्द ल्याउँदछ। कुरा बुझ्नुभयो नि? विश्वास भनेको के रहेछ? के रहेछ विश्वास भनेको?
आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको
नभुल्नु, आशा राखेको कुराको निश्चयता, नदेखिएको कुराको दृढ भरोसा। दृढ भनेको के हो?
बलियो, मजबुत।
दृढ भनेको चाहिँ नि स्थिर हो, राइट भन्नु, स्थिर। सगरमाथा जस्तो, सगरमाथालाई हिउँले ढाकोस् कि हावाले हानोस् कि ढिङ्ग उठेको छ नि हो, दृढ भरोसा। त्यो चाहिँ बल्ल तपाईँ विश्वासी भन्न मिल्छ है। अब परमेश्वर धन्यवाद भएको होस्।